Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको म्यानेजरियल इकोनोमिक्सको chapter number 4 pricing theory and प्र्याक्टिसको चाहिँ आज क्लास नम्बर 6 हो है। सो आजदेखि चाहिँ हामीले लङ क्वेसन एन्सर गर्न थाल्छौँ जुन कि तपाईँको 15 मार्क्समा आउने गर्छ। र तपाईँले चाहिँ हेर्नुहुन्छ कि यो 15 मार्क्समा आउने भनेको जुन हामीले सर्ट क्वेसनहरू गरिरहेको छौँ नि हैन, अहिलेसम्म सेम त्यस्तै छ, डिट्टो त्यस्तै छ, त्यो त्यति नै टाइम लाग्छ, त्यस्तै छ, क्वेसन पनि त्यस्तै छ। हल्का तपाईँलाई अलि बढी एक्सप्लेनेसन गरिदिन्छ हैन, बढी एक्सप्लेनेसन गरेर के के न छ भनेर जस्तो बुझाइदिन्छ, तर त्यस्तो केही पनि छैन, सेम त्यस्तै छ एक्ज्याक्टली है। सो त्यही भएर अब अस्तिसम्म त हामीले स्टेप वाइज गरिरहेको थियौँ, आज चाहिँ म तपाईँलाई बिना स्टेपको पनि कसरी गर्ने होइन त्यसरी बुझाइदिन्छु। ओके, सो दुवै तरिकाले सजिलो भइहाल्छ, जसलाई स्टेप वाइज गर्नु छ स्टेप वाइज गर्नुहोस्, जसलाई बिना स्टेप वाइज गर्नु छ बिना स्टेप वाइज गर्नुहोस् होइन। दुवै तरिका भनेको धेरै सिम्पल छ र छुट्टै क्वेसन छैन, सेमै कन्सेप्टहरू छ है। सो 2022 को यो क्वेसन पढ्नु सबैजनाले, एक मिनटमा टाइम दिन्छु है, एक मिनट टाइम लिनुहोस्, 60 सेकेन्ड लिनुहोस् र सर पढ्नुहोस्, बुझाउन म बुझाइदिइहाल्छु। बुझाउन त के यहाँ दिएकै छ होइन, पढ्यो भने बुझिहाल्नुहुन्छ, त्यस्तो छ। 60 सेकेन्ड्स सक्यो? ओके, सक्यो सबैको। ल सबैजना यतातिर हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, सबैजना यतातिर हेर्नुहोस्। 2022 मा आएको छ अप्रेलमा, study the following situation of low cost price leadership model भनेर भनेको छ, ठिक छ। Low cost price leadership model and leadership model भनेको थाहा छ, एउटा लिडरले चाहिँ एउटा प्राइस सेट गर्छ र त्यसपछि फलोवरले चाहिँ फलो गर्छ, ठिक छ। ओके साराजी गुड इभिनिङ। सो त्यसपछि यहाँ हेर्नुहोस्, लिडरसिप प्राइस मोडल भनेको सबैलाई यसमा त कुनै पनि कन्फ्युजन छ, लिडरले प्राइस सेट गर्छ र त्यसपछि फलोवरले त्यही प्राइस फलो गर्छ होइन। र फलोवरको चाहिँ प्राइस भनेको एटलिस्ट कति हुनुपर्छ त, जहाँ भन्नाले marginal cost is equal to price हुनुपर्छ, अनि बल्ल तिनीहरूले फलो गर्छ, नत्र त तिनीहरूले मार्केट छोडेर गइदिन्छ। ओके, सो त्यति हो कुरो भनेको। सो यहाँ हेर्नुहोस् है, Nepal Cheese Factory and Tasty Cheese Company are two only होइन, are only the two cheese producing firm in the two town with equal market share. Equal market share भनेको के हो त? इक्वल मार्केट सेयर भनेको के हो त? दुवैको सेयर्स भनेको इक्वली छ भन्नाले यदि 10वटा युनिट 50-50 भनौँ न, 50-50 यदि इक्वल छ के, जस्तै 10 युनिट यसले बेच्छ भने अर्को पनि त्यति नै, जति डिमान्ड छ नि दुवैले सप्लाई भनेको इक्वली गरिरहेको छ होइन। डिमान्ड 1 is equal to के भन्नाले quantity 1 is equal to quantity 2 है, quantity of leader is equal to quantity of follower, यसरी बुझ्न सकिन्छ, ठिक छ। कुन कुन छ त? यो नेपाल चिज फ्याक्ट्री छ, अर्को भनेको टेस्टी चिज कम्पनी छ, ओहो है। त्यसपछि the operating cost of the Nepal Cheese Factory is low है, operating cost of Nepal Cheese फ्याक्ट्रीको लो छ भनेपछि हामीले के भन्छौँ त, कसको लो हुन्छ त? लिडरको लो हुन्छ अभियसली, तिनीहरूको अपरेटिङ कस्ट लो छ, त्यही भएर त तिनीहरू लिडर छ होइन। प्राइस सेट गर्ने भनेको तिनीहरूले नै हो, जसको अपरेटिङ कस्ट लो छ तिनीहरूले त प्राइस सेट गर्छ, हो कि होइन? जसको अपरेटिङ कस्ट हाई छ तिनीहरूले सेट गर्न मिल्दैन, तिनीहरूले सेट गर्यो भने लिडरले तिनीहरूभन्दा कम प्राइस सेट गरिदिन्छ, त्यसपछि सबै उतैतिर जान्छ है। सो त्यही भएर प्राइस सेट गर्ने भनेको जसको अपरेटिङ कस्ट छ, लिडर भनेको जसको कम अपरेटिङ कस्ट छ तिनीहरू हुन्छ है। त्यसपछि the operating cost of the Nepal Cheese Factory is low, so it leads the price, ठिक छ होइन। यो it leads the price कसले रे? नेपाल चिजले, ठिक छ। यो भनेको लिडर भयो। Tasty Cheese Company has to follow it भनेर, यस टेस्टी चिज कम्पनीले फलो गर्छ तिनीहरूको प्राइस सेट गरेको। Total demand function of cheese in town is P is equal to 420 minus 10 Q1 into Q2। So demand function हामीले लेखौँ, यहाँ तल डिमान्ड फङ्सन म लेखिदिन्छु है। डिमान्ड फङ्सन कति रहेछ त? यो P is equal to price is equal to 420 minus 10 into Q1, 10 into Q1 plus 10 into Q2 हैन। यो भनेको तपाईँको प्राइस फङ्सन रहेछ, डिमान्ड फङ्सन रहेछ हैन, हामीलाई दिएको छ, यो टोटल डिमान्ड फङ्सन दिएको छ है। त्यसपछि Total cost function of Nepal Cheese Factory is C1 is equal to 20 Q है। सो कस्ट फङ्सनमा यो नेपाल चिज फ्याक्ट्रीको कति दिएको छ? कस्ट फङ्सनमा यो डिमान्ड फङ्सन भयो, कस्ट फङ्सन भनेको नेपाल चिज फ्याक्ट्रीको C1 is equal to 20 Q1 है। C1 या C1 is equal to 20 Q1, 20 Q1 छ, ठिक छ। र त्यसपछि total cost function of Tasty Cheese Company, यो भनेको नेपाल चिज फ्याक्ट्रीको हो। सो नेपाल चिज फ्याक्ट्री है, एनसिएफ। र cost function of Tasty Cheese कम्पनीको कति छ? C2 is equal to 60 Q2 छ हैन। C2 is equal to 60 Q2, ठिक छ। यति हामीलाई क्वेसनमा दिएको छ, ठिक छ। यति त सबैलाई यस हैन, जे हामीलाई सानो सानोमा पहिला दिएको हुन्थ्यो त्यही अब वर्डमा एक्सप्लेन गरेर दिएको छ। यतिमा कसैलाई समस्या छ? यतिमा त कसैलाई समस्या नहुनु पर्ने हैन। अब क्वेसन भनेको के सोधेको छ तपाईँलाई? ए नम्बरमा calculate the equilibrium quantity of output भनेर भनेको छ हैन। कति क्वान्टिटी तपाईँको प्रड्युस गर्छ हैन दुवैले। त्यसपछि प्राइस कति छ, profit of Nepal Cheese Factory कति छ एट प्राइस लिडरसिप मोडल। यदि प्राइस लिडरसिप मोडल फलो गर्यो भने नेपाल चिज फ्याक्ट्रीको प्रफिट कति छ है। त्यो प्रफिट प्राइस लिडरसिप मोडल भनेको कस्तो हो भनेपछि यिनीहरूले अप्टिमम प्रफिट कमाउने के, अप्टिमम प्रफिट नेपाल चिज फ्याक्ट्रीको चाहिँ अप्टिमम प्रफिट कहाँ हुन्छ त हैन, त्यो प्राइस यिनीहरूले सेट गर्छ। अब अप्टिमम प्राइस भनेको जस्तै कस्तो हुन्छ भनेपछि हामीले त डेरिभेटिभ गर्दाखेरि हामीले के भन्छौँ त, जहाँ तपाईँको डेरिभेटिभ अफ प्रफिट जुन छ हैन, एउटा क्वान्टिटीले चेन्ज गरेर derivative change in quantity does not change in profit, त्यहाँ हाम्रो अप्टिमम प्रफिट हुन्छ, is equal to यो जिरो हुन्छ। हामीले अस्तिदेखि नै गरिरहेको छौँ हैन। सो त्यही भएर जहाँ derivative profit divide by derivative quantity is equal to zero हुन्छ, यसको मिनिङ के हो त, यदि तपाईँले एक क्वान्टिटी चेन्ज गरेर तपाईँको प्रफिट जिरो आइरहेको छ भनेपछि त्यति नै क्वान्टिटी तपाईँले हाल्नुहुन्छ, त्योभन्दा बढी क्वान्टिटी तपाईँले बनाउनुहुन्न। त्यही भएर यदि जतिजनाले अस्तिदेखि बुझ्नु भएको थिएन त्यो हामीले फर्स्ट च्याप्टरदेखि नै यो कन्सेप्ट गरिरहेको छौँ है, डेरिभेटिभको कन्सेप्टहरू। सो त्यही भएर जहाँ derivative of profit divide by derivative of quantity is equal to zero हुन्छ, यो भनेको अप्टिमम हो, अप्टिमम क्वान्टिटी हो। भन्नाले योभन्दा बढी क्वान्टिटी तपाईँले बनाए पनि तपाईँको प्रफिटै बढ्दैन, सो के फाइदा है। सो त्यही भएर तपाईँको अब कुरा बुझ्नुभयो होला होइन। सो त्यही भएर त्यो हामीलाई के निकाल्नुपर्छ त, डेरिभेटिभ अफ प्रफिट निकाल भन्नाले पहिला प्रफिट निकाल्नु पर्यो होइन, लिडरको प्रफिट निकाल्नु पर्यो, लिडरले प्राइस सेट गर्छ नि त। सो त्यही भएर पहिला हामीले फोकस कहाँ गर्ने त, लिडरको प्रफिट निकाल्नको लागि फोकस गर्ने होइन, लिडरको प्रफिट निकाल्नको लागि फोकस गर्ने। अब त्यसको लागि हामीलाई डाटाहरू त दिएकै छ, सो लिडरको प्रफिट निकाल्छौँ, त्यसपछि डेरिभेटिभ निकाल्छौँ, त्यसपछि क्वान्टिटी निकाल्छौँ, त्यसपछि प्राइस निकाल्छौँ, त्यसपछि प्रफिट निकाल्छौँ है। सो त्यसरी हामीले फलो गर्छौँ। के कुरा बुझ्नुभयो? क्वेसन अहिलेसम्म क्लियर छ? क्वेसन अहिलेसम्म के सबैलाई क्लियर छ? Output price profit of Nepal Cheese Factory सोधेको सबैलाई क्लियर छ अहिलेसम्म? कसैलाई समस्या छ अहिलेसम्म? अहिलेसम्म के कसैलाई समस्या छ? छैन। क्लियर छ भनेपछि अब गिभेन भनेर हामीलाई दिएको छ, मार्केट सेयर दुवैको इक्वल छ भनेर दिएको छ। So given Q1 is equal to Q2 is equal to Q, यसरी लेख्न मिल्छ हामीले हैन। दुवैको मार्केट सेयर भनेको इक्वल छ, Market share of both are equal हैन, यो गिभन छ, मिल्छ? यस, धेरै राम्रो। भनेपछि अब प्रफिट प्राइसको फङ्सन हामीलाई दिएको छ, डिमान्ड फङ्सन दिएको छ भनेपछि डिमान्ड फङ्सनलाई हामीले सोल्भ गर्यो भने कति हुन्छ? यहाँ हेर्नुहोस् त, डिमान्ड फङ्सनलाई सोल्भ गर्यो भने solving demand function P is equal to 420 minus 10 Q1 plus Q2 दिएको छ। सो हामीले यसलाई कसरी सल्भ गर्छौँ? यसलाई सल्भ गर्न मिल्छ? क्वान्टिटी 1 क्वान्टिटी 2 भनेको दुवैलाई हामीले Q राख्न मिल्छ, मजाले मिल्छ, हो कि होइन? सो त्यही भएर 420 minus 10 Q plus Q हैन is equal to 420 minus 10 into 2Q। So 420 minus कति 20 Q भइहाल्यो।
यो भनेको प्राइस सेट भइहाल्यो होइन, भनेको डिमान्ड फङ्सन भइहाल्यो, सर्टकटमा भइहाल्यो, हो कि होइन? के हो कि होइन? यो सर्टकटमा भयो हो है। त्यसै गरी यहाँ एउटा पेज एड गरौँ, एकदमै सजिलो छ क्या है। यहाँ स्टेप वाइज मैले छुट्याइनँ किनकि स्टेप वाइज अहिलेसम्म तपाईँलाई बुझ्नको लागि इनफ थियो, सो त्यही भएर अब डाइरेक्टली मैले गरेको है। ओके, र जुन क्वेसनमा पनि तपाईँले डाइरेक्टली गर्दा हुन्छ यसरी है, यदि तपाईँलाई आउँछ भनेपछि। भन्नाले ठ्याक्क स्टेप वाइज किन गरेको, पहिला यो निकाल्ने, पहिला यो निकाल्ने, तपाईँको मेन्टालिटी पहिला ए यसरी जानुपर्छ रहेछ, जानुपर्ने रहेछ भनेर चाहिँ त्यसरी सेट गरेको। अब हामीले डाइरेक्टली गर्छौँ, त्यो मेन्टालिटी सकिसक्यो, तपाईँहरूले बुझिसक्नुभयो होला होइन। सो त्यही भएर अब हामीले निकाल्नु के छ त, के प्रफिट निकाल्नु छ, किनकि हामीलाई अप्टिमम प्रफिट चाहिएको छ नि त होइन। सो हामीलाई त्यो क्वान्टिटी निकाल्नको लागि प्रफिट निकाल्नु पर्यो, या प्रफिट कहाँ तपाईँको अप्टिमम हुन्छ त्यसको लागि derivative of profit divide by derivative of quantity गर्दाखेरि इक्वल टु जिरो गर्दाखेरि पहिला त हामीलाई यो प्रफिट चाहियो, हो कि होइन? पहिला त यो हामीलाई प्रफिट चाहियो, हो कि होइन? लिडरको प्रफिट चाहियो, हो कि होइन? सो अनि बल्ल पो हामीले त्यो डेरिभेटिभ निकाल्न मिल्छ नि त, derivative profit divide by derivative quantity equal to zero, जहाँ तपाईँको म्याक्सिमम प्रफिट हुन्छ होइन, जति क्वान्टिटी प्रड्युस गर्दा म्याक्सिमम प्रफिट हुन्छ। पहिला त हामीले त्यो चाहियो। सो त्यही भएर होइन, ए हो कि होइन सबैजना? सो now हामीले के प्रफिट अब निकाल्छौँ होइन? Now calculate प्रफिटको लागि हामीलाई के के चाहिन्छ? मार्जिन टोटल रेभिन्यू अफ वान चाहिन्छ र त्यसपछि टोटल कस्ट अफ वान चाहिन्छ, हो कि होइन? सो त्यही भएर हामीले now to calculate profit of leader firm, profit of one, we need total revenue of one and total cost of one, हैन? प्रफिट निकाल्नको लागि हामीलाई टोटल रेभिन्यू चाहिन्छ लिडरको र टोटल कस्ट पनि चाहिन्छ, अनि बल्ल पो हामीले प्रफिट निकाल्न मिल्छ। सो टोटल रेभिन्यू के अब हामीले निकाल्न मिल्छ? टोटल रेभिन्यू कसरी निकाल्छौँ? Total revenue of one is equal to profit into quantity गर्दाखेरि हुन्छ, ए सरी प्रफिट होइन, प्राइस इन्टु क्वान्टिटी गर्दाखेरि हुन्छ, यस। र त्यसै गरी total cost of one is equal to हामीलाई दिएको छ total cost of one दिएको छ हामीलाई, अभियसली दिएको छ, माथि 20 Q1 दिएको छ, सो 20 Q1 दिएको छ, हो कि होइन? यस है। सो त्यही भएर अब यो Q1 भइहाल्यो। So profit is equal to तपाईँको प्रफिट is equal to कति भयो? Total revenue of one minus total cost of one. So त्यही भएर टोटल रेभिन्यू भनेको कति हुन्छ? प्राइस हामीले निकालेको छौँ, प्राइस हामीले निकालेको छौँ, माथि निकालेको छौँ, हो कि होइन? सो टोटल रेभिन्यू भनेको price into quantity Q1 minus यो 20 Q1 यसरी लेख्न मिल्छ। र P को ठाउँमा हामीले माथिको 420 माइनस 20 Q यसरी लेख्न मिल्छ। लेख्न मिल्छ कि नै? लेख्न मिल्छ कि नै? हैन? अब सबैलाई यस, यो भनेको P भयो इन्टु यो भनेको Q भयो, यो भनेको 20 Q भयो, हैन? यसरी लेख्न मिल्छ सबैजना, मजाले मिल्छ। सो त्यही भएर कति भयो यो? 420 Q minus 20 Q square minus 20 Q। Four एकैछिन है, कसैको माइक अन छ भनेपछि अफ गरिदिनुहोस् त तपाईँहरूले। ए छैन रहेछ, नत्र डिस्टर्बेन्स भइहाल्छ। ठिक छ, ओके। कति आयो? 400 Q minus 20 Q square, यति मात्र आयो, माइनस 20 Q पनि त होला होइन? यस। अब हामीलाई प्रफिट आइसक्यो। जब प्रफिट आइसक्यो भनेपछि अब 420 माइनस 20, ए यो Q, yes, 420 minus 20, yes. So यहाँ हामीले 400 Q minus 20 Q square, yes, यति भयो होइन? यस, यो भयो, यस, के क्यू घट्यो, यो र यो घट्यो भनेपछि यति भयो।
प्रफिट निस्क्यो अब, यस है। त्यसपछि अब हामीले म्याक्सिमम प्रफिट निकाल्न मिल्छ है। So for calculation of maximum profit by derivatives, by using derivatives. यसको भनेको के हो, यो कसरी हुन्छ डेरिभेटिभ युज गर्नको लागि? Derivative of profit divide by derivative of quantity is equal to 0। यति भयो भने तपाईँको म्याक्सिमम प्रफिट हो, हो कि होइन? यति भयो भने तपाईँको म्याक्सिमम प्रफिट हो। यो किन, यसको मिनिङ के हो त? एउटा क्वान्टिटीमा चेन्ज गरेर तपाईँको यदि प्रफिट 0 आउँछ भनेपछि होइन, जस्तै तपाईँले 10 युनिट बनाइराख्नु भएको छ, प्रफिट 100 रुपियाँ आइरहेको छ, ठिक छ। तपाईँले 10 युनिट बनाइराख्नु भएको छ, प्रफिट 100 आइरहेको छ। तपाईँले 11 युनिट बनाए पनि प्रफिट 100 नै आइरहेको छ भनेपछि त्यो प्रफिटमा त 0 चेन्ज भयो। चेन्ज इन क्वान्टिटी त भयो, तर चेन्ज इन प्रफिट भनेको 0 भयो। सो त्यही भएर तपाईँले के बुझ्नुहुन्छ, ए 10 युनिट मेरो म्याक्सिमम रहेछ, त्यति नै प्रफिट म कमाउन सक्छु, त्योभन्दा बढी मैले बनाएँ भने बेकारमा मेहनत खेर जान्छ। सो त्यही भएर derivative of change in profit divide by change in quantity is equal to 0 जहाँ छ त्यहाँ म्याक्सिमम प्रफिट हुन्छ होइन। सबैजना बुझ्नु भएको होला यो कुरा, स्टार्टिङदेखि नै यो कन्सेप्ट यस गरिरहेको छौँ। सो त्यसपछि होइन, सो हामीलाई थाहा छ, सो डेरिभेटिभको प्रफिट हामीले के अरे डेरिभेसन अफ प्रफिट भनेको कति भयो, यो derivative of 400 Q minus 20 Q square divide by derivative of Q। यसलाई हामीले सल्भ गरेर भनौँ त कति हुन्छ, यता इक्वल टु 0 हाल्दा पनि हुन्छ। कति हुन्छ यो सल्भ गरेर भन्नुहोस्। यो 400 400, यो 400 भनेको कन्स्ट्यान्ट छ र derivative quantity divide by derivative quantity भनेको यो 400 भइहाल्यो होइन। र त्यसपछि माइनस 20 इन्टु यो त पावर 2 छ भनेपछि 20 इन्टु 2 इन्टु 1 Q भइहाल्यो होइन। 20 into Q into 2 is equal to 0 भइहाल्यो। यो डेरिभेटिभ त सिकाउनु पर्दैन होला कसैलाई, पर्छ? यो त पर्दैन होला। सो यो कति भयो, 400 minus 40 Q is equal to कति भयो, 0 भयो। भनेपछि 400 is equal to 40 Q भनेपछि Q is equal to 400 divide by 40, therefore Q is equal to कति भयो, 10 युनिट्स भयो। Q is equal to 10 units भयो। यस, धेरै राम्रो। भनेपछि Q1 is equal to Q2 is equal to Q is equal to 10 units हैन। यहाँबाट हाम्रो क्वान्टिटी कति हुन्छ त्यो हामीलाई पत्ता लाग्यो हैन। अब क्वान्टिटी पत्ता लागिसकेपछि के प्राइस पनि कति हुन्छ त्यो पत्ता लाग्न सक्छ हैन। क्वान्टिटी कति छ त्यो पत्ता लागिसक्यो भनेपछि यो डिमान्ड फङ्सन हामीले राख्यो भने प्राइस पनि पत्ता लाग्छ, हो कि होइन? यस सर, मजाले पत्ता लाग्छ। सो प्राइसको therefore now putting the value of Q in demand function to calculate price है। So P is equal to कति थियो, P is equal to हामीले 420 minus 20 Q गरेको थियौँ, या तपाईँको माथि नै हेर्नुहोस् न, 420 minus 10, 420 minus 10 into Q1 plus Q2, यसमा गर्दा पनि हुन्छ। So 420 minus 10 into 10 plus 10 यसरी गर्दा हुन्छ हैन। यस पी यो 420 माइनस यो 20 भनेको 200। ए जा गलत भयो क्या हो? ठिक छ, ए ठिक छ। यस 200, 220, 220 भनेको 210 भयो कि 220 भयो? 10 10 युनिट्स भनेपछि 20 इन्टु 10 भनेको 200, 220, ओके 220, 220 भयो, ठिक छ।
प्राइस पनि आयो 220। अब के प्रफिट पनि अमाउन्टमा निकाल्न सक्छौँ हैन? Now calculation of amount of profit of leader firm. Leader firm profit भनेको हामीले कति निकालेको थियौँ? तिनीहरूको प्रफिट is equal to कति थियो? 400 Q minus 20 Q square, 400 Q minus 20 Q square थियो हैन? So 400 into 10 minus 20 into 10 को स्क्वायर भनेपछि कति भयो? 4000 minus 10 10 100, यो 100 इन्टु 20 भनेको 2000 भनेपछि यो प्रफिट भनेको 2000 भइहाल्यो हैन? यस प्रफिट भनेको 2000 भइहाल्यो। ठिक छ। अब लिडरको हामीले सबै निकालिसक्यौँ हैन? हामीलाई सोधेको के के थियो? यो क्वान्टिटी सोधेको थियो, निस्किसक्यो, प्राइस सोधेको थियो, निस्किसक्यो, प्रफिट सोधेको थियो, निस्किसक्यो है। Also find output price and price यो। अब त्यसपछि यो टेस्टी कम्पनीको पनि आउटपुट प्राइस र प्रफिट निकाल्नु छ हैन? आउटपुट त हामीले निकालि नै सकेको छौँ, प्राइस र प्रफिट निकाल्नु, प्राइस पनि निकालि नै सकेको छौँ। प्राइस लिडरले सेट गर्छ, यिनीहरूको त कुनै कन्ट्रोलै हुँदैन। सो त्यही भएर के अरे क्वान्टिटी र प्राइस त निस्कि नै सकेको छ, प्रफिट निकाल्नु पर्ने छ हैन? सो हो कि होइन? क्वान्टिटी र प्राइस त निस्कि नै सकेको छ, प्रफिट मात्रै निकाल्नु छ नि त, हो है। सो त्यही भएर now quantity, price and profit of Tasty Cheese Company थियो हैन? TASTY हुन्छ कि के हुन्छ spelling? Tasty Cheese Company. So Q2 भनेको 10 युनिट्स, यो त निस्कि नै सकेको छ। P2 भनेको यो कति प्राइस भने या P2 होइन, प्राइस सिधै भनौँ न 220, प्राइस भनेको रुपिस 220 छ र profit is equal to total revenue 2 minus total cost of 2। Total revenue 2 कसरी निस्किन्छ? Price into quantity of 2, price into Q2 minus total cost of 2 भनेको कति छ? 60 Q square, 60 Q2 छ हैन, 60 Q2 छ भनेपछि प्राइस भनेको 220 इन्टु 10 माइनस 60 इन्टु 10 कति हुन्छ? 2200 माइनस 600, प्रफिट कति भयो? 1600, 16,000 भयो त, 1600 प्रफिट आयो हैन। क्वान्टिटी पनि निकालिसक्यौँ, यिनीहरूको प्राइस पनि निकालिसक्यौँ, हामीले प्रफिट पनि निकालिसक्यौँ। के यस ठिक छ? ओके। अब त्यसपछि यहाँ हेरौँ है, if you are owner of the Tasty Cheese Company would you stay at price leadership model when you cost. अब अर्को कुरा भनेको तपाईँको यही क्वेसनमा हेर्नुहोस् है, calculate the equilibrium quantity of output price in Nepal Cheese Factory, also find output price in Tasty Cheese Company at same model भनेर भनेको छ। एउटा कुरा यहाँ हेर्नुहोस् है, एट सेम मोडल भनेर भनेको छ, यो कुरा हामीले ध्यानै गरेनौँ। एट सेम मोडल भनेको कस्तो हो? एट सेम मोडल भनेको यिनीहरूको म्याक्सिमम प्रफिट कुन लेभलमा हुन्छ त्यो क्वान्टिटी मात्र प्रड्युस गर्नु छ। ओके, सो मार्केट सेयर्स भनेको सेम छ हैन, तर एट सेम मोडल यहाँ भनेको छ, यो कुरा हामीले छुट्याइदियो मैले। सो एट सेम मोडल भनेको कस्तो हो भनेपछि सबैजना यतातिर ध्यान दिनु। सेम मोडल भनेको यिनीहरूको पनि प्रफिट म्याक्सिमाइजेसनमा कति यिनीहरूले युनिट प्रड्युस गर्नुपर्छ त्यो कुरा तपाईँलाई सोधेको छ है। सो यो एउटा क्वेसनले, यो एउटा पोइन्टले चाहिँ तपाईँको सबै कुरा चेन्ज गरिदिन्छ। सो त्यही भएर क्वान्टिटी सेम हुँदैन यहाँ। क्वान्टिटी भनेको हामीले निकाल्नु पर्ने हुन्छ, क्वान्टिटी भनेको हामीले निकाल्नु पर्ने हुन्छ। कसरी निकाल्ने त? जसरी हामीले लिडरको प्राइस सेट गरेर डेरिभेटिभ गरेर निकालेको थियौँ नि, त्यसै गरी नै हामीले यसको पनि क्वान्टिटी निकाल्नु पर्ने हुन्छ फर प्रफिट म्याक्सिमाइजेसन। ओके, किनकि यहाँ सेम मोडल भनेको छ, यसले सबै कुरा चेन्ज गरिदिन्छ है। सो म यति कुरोलाई तपाईँको क्रस गरिदिन्छु, बनाएर क्रस गरिदिन्छु। किन बनाएर क्रस गरिदिन्छु? किनकि भोलिको दिनमा तपाईँ मिस्टेक गर्नुहुन्न। एट सेम मोडलले पुरै कुरा चेन्ज गरिदिएको छ, ठिक छ। At same model quantity of two, price and profit of two, ठिक छ, फलोवर कम्पनी। सो त्यही भएर यिनीहरूको total revenue of two, profit of two कति हुन्छ? Profit of two is equal to total revenue of two minus total cost of two. भनेपछि यो टोटल रेभेन्यू अफ टू कति हुन्छ? Price into quantity of two minus यो कति थियो? 60 Q2 थियो, 60 Q2 यो हुन्छ हैन? यो हुन्छ कि हुँदैन हैन? सो यसैलाई प्राइस भनेको हाम्रो कति छ? प्राइस भनेको कति छ? सब्स्टिट्युट गरौँ। प्राइस भनेको माथि हामीले 420 माइनस 20 Q, 420 minus 20 Q र इन्टु क्यू माइनस 60 Q है, is equal to, किनकि मोडल सेम छ सो त्यही भएर है। ओके, सो त्यसपछि यसलाई सल्भ गरौँ, कति हुन्छ? 420 क्यू भयो, 420 क्यू भयो माइनस 20 क्यू स्क्वायर भयो माइनस 60 क्यू भयो। भनेपछि यसको कति भयो प्रफिट? 420 माइनस 60 भनेको 360 क्यू भयो माइनस 20 क्यू स्क्वायर। यो भयो यिनीहरूको 360 Q minus 20 Q square. Yes, एकदम सही भन्नुभयो। सो त्यसै गरी अब now using derivatives for maximum profit. So derivative of profit divided by derivative of quantity is equal to 0. यसै ठाउँमा डेरिभेटिभ अफ प्रफिट भनेको हामीले 360 Q minus 20 Q square divide by derivative of Q is equal to 0 भनेपछि कति भयो यो? 360 भनेको कन्स्ट्यान्ट छ, सो 360 इन्टु 1 नै भयो माइनस 20 इन्टु 2 इन्टु क्यू भयो है, is equal to 0। त्यसपछि यो 360 माइनस 40 Q, 40 Q is equal to 0। So 360 is equal to 40 Q, Q is equal to 360 divided by 40. Therefore, Q is equal to कति भयो? 9 units. 9 units भयो हैन। सो म्याक्सिमम प्रफिट यिनीहरूले अर्न गर्नको लागि चाहिँ यस है, सो यिनीहरूले अर्न गर्नको लागि चाहिँ म्याक्सिमम प्रफिट भनेको कति क्वान्टिटी बनाउनु पर्छ त? 9वटा युनिट्स बनाउनु पर्छ। के सबैजनाले क्वेसन बुझ्नुभयो? माथिकै क्वान्टिटी किन यसको क्वान्टिटी भएन? जबकि तपाईँलाई मार्केट सेयर भनेको छ, सेम मार्केट सेयर छ भनेर भनेको छ, तर यहाँ पहिलाको जुन तिनीहरूले जति क्वान्टिटी प्रड्युस गरेको छ त्यति नै क्वान्टिटी यिनीहरूले किन प्रड्युस गर्दैन? के बुझ्नुभयो? म्याक्सिमम प्रफिटको लागि, किनकि सेम मोडल। ए यसरी गर्नुभएको थियो, काट्नु भएको, ओके केही छैन। अब काट्नुहुन्छ, अब काट्नुहुन्छ फेरि गरेर, अब त काट्नुहुन्न नि त, फेरि गरेर काट्नुहुन्छ फेरि। अब त कन्फिडेन्ट भयो नि त हैन? यस है। सो त्यही भएर अब यहाँ हेर्नुहोस् है, Q is equal to 9 units किन भयो? लजिक पनि तपाईँले बुझिहाल्नु भयो हैन। Q is equal to 9 unit किन भयो, सबै लजिक पनि भयो। अब त्यसपछि प्राइस पनि हामीले निकाल्न मिल्छ, प्राइस पनि के निकाल्न मिल्छ, निकाल्न मिल्छ कि नै हैन? सेम मोडल, सेम मोडल, त्यही भएर यिनीहरूले आफ्नो प्राइस कति सेट गर्छ त्यो कुरा भनेको छ है। सो त्यही भएर now Calculation of price using above calculated Q कति हुन्छ ल निकाल्नुहोस्। 240। Price is equal to 420 minus 10 Q1, right, sorry, 420 minus 10 into Q1 plus Q2 यो छ। सो 420 minus यो Q1 भनेको 10, क्वान्टिटी 1 भनेको कति छ? या तपाईँले डाइरेक्टली यो युज गर्दा पनि हुन्छ। कहाँ गयो, हामीले भर्खर निकालेको थियो त यो 20 Q, 420 minus 20 Q, यो युज गर्दा पनि हुन्छ डाइरेक्टली। डाइरेक्टली त्यही युज गर्दा पनि हुन्छ। 420 minus 20 Q, so त्यही भएर 420 into 20 into 9 is equal to कति भयो? 420 माइनस 20 इन्टु 9 कति भयो? 180 होइन, 180 भयो होला, 180। सो यो कति भयो? 240 भयो। 240 भयो प्राइस भनेको। अब सर यो कुरा मैले बुझिनँ होइन, कतिजनाको यो होला सर यो सेम मोडल भनेको छ भनेपछि यो कसरी ठ्याक्क पहिला युनिट्स अर्कै थियो अहिले युनिट्स अर्कै छ। यहाँ हेर्नुहोस् है, सेम मोडल भनेको अब कस्तो भनेपछि अब मानौ यो लिडर कम्पनी यो छ है, भन्नाले लिडर कम्पनी अर्को छ, जस्तै यो युजिङ एट सेम मोडल भनेर भनेको छ भनेपछि अब जुन प्राइस स्ट्राटेजी छ अब यसले सेट गर्छ, त्यो अर्कोले यो टेस्टी चिज कम्पनीले सेट गर्छ प्राइस। लिडर कम्पनी अब यो भयो भनेपछि यदि यो लिडर कम्पनी भयो भने यसले कतिवटा क्वान्टिटी प्रड्युस गर्छ र त्यो अनुसार यिनीहरूको कस्ट कति हुन्छ, यिनीहरूले प्राइस कति सेटअप गर्छ, त्यो कुरा भनेको छ। कुरा बुझ्नुभयो? सो त्यो सेम कन्सेप्ट यसमा यो कम्पनीमा अब अप्लाई हुन्छ है, त्यही भनेको सेम मोडल भयो। टोटल क्वेसन तपाईँको यो फेरिदिन्छ यसले है। सो त्यो सो प्राइस भयो, क्वान्टिटी भयो, अब प्रफिट पनि निकाल्न मिल्छ। Profit of 2 is equal to profit of 2 हामीले भर्खर निकालेको थियौँ, कति थियो? 360 Q, 360 Q minus 20 Q square, 20 Q square कति हुन्छ? 360 into 9 minus 20 into 9 को स्क्वायर कति हुन्छ प्रफिट? 1620, 1620। ठिक छ। के सबैजनाले बुझ्नुभयो यो कन्सेप्ट? के सबैजनाले बुझ्नुभयो? यस, धेरै राम्रो है। यस्तो चाहिँ नगर्नु होला है अब, त्यही भएर यो गरेर काटिदिएको, ठिक छ। अब B number, if you are owner of the Tasty Cheese Company, would you stay at the price leadership model when cost function increases to C2 is equal to 240 Q2 भनेर भनेको छ। 420 minus 420 minus 10 into 240, 420 minus 10 Q गर्दा अर्कै एन्सर आउँदैन, त्यति नै एन्सर आउँछ, सेमै एन्सर आउँछ। दुवैको 9 9 जोड्नुहोस् त। यस, बिटुजीले त्यहाँ सल्भ गरेर पनि दिनुभएको छ, सेम एन्सर आउँछ। ए ओके, ठिक छ। ओके, सो यहाँ हेर्नुहोस्, र मेरो धेरै काम चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ कि आधी जति काम क्वेसन सल्भिङमा, च्याट पब्लिक भयो भने चाहिँ क्वेसनको आधी जति काम चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ। सो कति च्याटको मैले रिप्लाई गरिराख्नु पर्दैन होइन। सन्ध्याजी Q1 भनेको 10 होइन सर भनेर भन्नुभयो, मैले त्यही त भने होइन, मैले भर्खर के भने यो युजिङ सेम मोडल भनेको छ भनेपछि अब त्यो रहेन, यो लिडर कम्पनी, यो लिडर रहेन, अब यो लिडर भइसक्यो, टेस्टी चिज कम्पनी लिडर भइसक्यो। सन्ध्याजी कुरा बुझ्नुभयो? युजिङ सेम मोडल भनेको छ, यसको मिनिङ के हो त? अब यो लिडर कम्पनी भनेको यो टेस्टी चिज कम्पनी हो है। सो त्यही भएर प्राइस सेटअप अब यिनीहरूले गर्छ, आफ्नो हिसाबले गर्छ। यदि यिनीहरू लिडर भएको भए कति प्राइस सेट गर्थ्यो त आफ्नो हिसाबले, त्यो कुरा भनेको छ। कुरा बुझ्नुभयो अब सन्ध्याजी? सो त्यही भएर त्यो यिनीहरूको क्वान्टिटी भनेको त सेमै रहन्छ नि, किनकि मार्केट सेयर भनेको दुवैको सेम छ। सो त्यही भएर Q1 is equal to Q2 is equal to Q, त्यो जहिले पनि रहन्छ, त्यो एउटा पोइन्ट भनेको जहिले पनि रहन्छ। कुरा बुझ्नुभयो है? पहिला हामीले यो ओके कुरा बुझ्नुभयो अब है। अब बी नम्बर हेरौँ। If you are owner of the Tasty Cheese Company, would you stay at the price leadership model when cost function increases to C2 is equal to 220 Q, 220 Q cost function B number. Now cost function of C2 is equal to 200 कति थियो? 240 Q। अब जतिजनाले यो क्वेसन बुझ्नु, यहाँ हेर्नुहोस् है। If you are owner of the Tasty Cheese Company, would you stay at the price leadership model when cost function increases to C2 is equal to, यदि यिनीहरूलाई अझ पनि प्रफिट भइरहेको छ भने स्टे गर्छ, यदि यिनीहरूलाई लस भइरहेको छ भने स्टे गर्दैन, ठिक छ। So C2 is equal to 240 Q2 छ, 240 Q2 है। सो यिनीहरूको निकाल्नुहोस् कति आउँछ, के प्रफिट आउँछ कि लस आउँछ कि के आउँछ। जस्तै कति छ प्राइसको डिमान्ड फङ्सन कति थियो, P is equal to demand function कति थियो, यहीँ माथि त गरेको थियौँ। Demand function 420 minus 20 Q थियो, 420 minus 20 Q, यो भनेको डिमान्ड फङ्सन थियो होइन। अब प्रफिट निकालौँ यिनीहरूको। Profit is equal to total revenue of 2 minus profit of 2, total revenue of 2 minus total cost of 2। So कति हुन्छ यो? प्राइस इन्टु क्वान्टिटी गर्नुहोस् न, price into quantity minus 20 Q होइन, 20 Q2, ए जा sorry, total cost of 2 भनेको कति छ? 240 Q2, 240 Q2 है। सो यो प्राइस भनेको 420 minus 20 Q into Q, यो भनेको Q2 थियो माथि, यहाँ तलबाट Q हामीले लिन्छौँ। सो त्यही भएर Q minus 240 Q कति भइहाल्छ? 420 minus 420 Q minus 20 Q square minus 240 Q भनेपछि कति भयो? 420 माइनस 204 कति? 180 Q, 180 Q minus 20 Q square, 20 Q square, ठिक छ। अब सेम हामीले सेम कन्डिसन माथिमा गर्छौँ, यदि प्रफिट म्याक्सिमाइजेसन भयो भने डेरिभेटिभ युज गरेर है। Now using derivative for profit maximization, derivative of profit divided by derivative of quantity is equal to 0. Derivative of profit भनेको हामीलाई कति छ? 180 Q minus 20 Q square divided by derivative of quantity is equal to 0. So यो 180 into 1 minus 20 into 2 into Q is equal to 0. यो 180 minus 40 Q is equal to 0. 180 is equal to 40 Q, Q is equal to 180 divided by 40. Therefore, Q is equal to कति आयो? 4.5, 4.5 आयो, ठिक छ। सो प्राइस पनि निकाल्न मिल्छ, Q 4 यति 4.5 आएको छ भनेपछि now calculating price, demand function and P is equal to कति छ? P is equal to 420 minus 20 Q, 420 Minus 20 Q, 420 minus 20 into 4.5, यो कति हुन्छ? प्राइस भनेको 330 रुपियाँ, 330 हैन। त्यसपछि तपाईँको profit, now calculation of profit, profit using above quantity and price. So profit is equal to कति छ? 180 Q minus 20 Q square is equal to 180 into 4.5 minus 20 into ए जा ए यस ठिक छ, 20 into जा के भइहाल्यो 405, कति छ? 405 आयो, रुपिज 405 आयो प्रफिट। यो ठिक छ सबैलाई? यतिसम्म के सबैजनाले बुझ्नु भएको छ? सो यदि यिनीहरूको कस्ट फङ्सन बढे पनि यिनीहरूको प्रफिट भइरहेको छ। ओके, सो यदि यिनीहरू लिडर छ र यिनीहरूको कस्ट फङ्सन बढेको छ भनेपछि यिनीहरूलाई प्रफिट नै भइरहेको छ। सो त्यही भएर यिनीहरू स्टे नै गर्छ है। डेरिभेटिभको प्रफिट म्याक्सिमाइजेसनको बुझाइदिनु होला सर सर्टकटमा। दिपुजी यस्तो हो कि जस्तै डेरिभेटिभ प्रफिट म्याक्सिमाइजेसन भनेको कस्तो हो भने डेरिभेटिभ भनेको के हो त? चेन्ज हो हैन। डेरिभेटिभ भनेको के हो? चेन्ज हो। सो हामीले यसमा derivative profit divide by derivative quantity equal to 0 गर्दैछौँ हैन। यही कुरा बुझाइदिनु भनेर भन्नुभएको। यो किन हामीले गर्दैछौँ? Derivative profit divide by maximum प्रफिटको लागि derivative profit divide by derivative quantity equal to 0 किन हुन्छ? किनकि यसले के बताउँछ हेर्नुहोस् है। डेरिभेटिभ भनेको के हो त? चेन्ज हो। सो यदि तपाईँले एक क्वान्टिटीमा चेन्ज गरेर तपाईँको प्रफिट चेन्ज भएन, जहाँ तपाईँको क्वान्टिटीमा बढाएर प्रफिटमा जिरोको इन्क्रिज भइरहेको छ है, भन्नाले change in profit divide by change in quantity equal to जहाँ जिरो आउँछ, जहाँ जस्तै 10 युनिट तपाईँले बनाइराख्नु भएको थियो त्यसको प्रफिट भनेको तपाईँलाई 100, जस्तै यहाँ 100 थियो हैन, 100 थियो, यहाँ 10 तपाईँले बनाइराख्नु भएको थियो है। सो त्यही भएर तपाईँको प्रफिट भनेको यति थियो। अब तपाईँले यो युनिट बढाउनु भयो भन्नाले यदि 11 युनिट बनाउनु भयो भन्नाले यो क्वान्टिटीमा डेरिभेटिभ क्वान्टिटीमा तपाईँले 10बाट 11 चेन्ज गर्नुभयो, तर प्रफिटमा तपाईँको चेन्ज भएको छैन, 100को 100 नै छ है। भन्नाले 100 पहिला प्रफिट 100 थियो 10 युनिटमा, अब तपाईँको 11 युनिट बनाए पनि प्रफिट 100 नै छ भनेपछि प्रफिटमा चेन्ज भयो त? क्वान्टिटीमा चेन्ज गरेर तपाईँको के प्रफिटमा चेन्ज भयो? चेन्ज भएन नि त, चेन्ज त जिरोको भयो नि त। सो त्यही भएर यो भनेको म्याक्सिमम प्रफिट हो। म्याक्सिमम प्रफिट भनेको कहाँ तपाईँले बनाउनुहुन्छ त? 10वटा क्वान्टिटी मात्र बनाउनुहुन्छ, 11वटा युनिट बनाउनु हुन्न नि त, किनकि तपाईँलाई थाहा छ मैले एक्स्ट्रा युनिट बनाए पनि मेरो कस्ट जाने प्रफिट बढ्ने होइन। सो त्यही भएर कुरा बुझ्नुभयो। सो त्यही भएर हामीले 10वटा युनिट मात्र बनाउँछौँ है। सो त्यही भएर derivative profit divide by derivative quantity equal to 0 हुन्छ। यसको मिनिङ के हो त? क्वान्टिटीमा यदि बढाउनु भयो तर तपाईँको प्रफिटै बढेन, जिरो आयो है। प्रफिट बढेन भन्नाले प्रफिट जिरो आएको होइन कि प्रफिटमा इन्क्रिज जिरो आएको हो, चेन्ज जिरो आएको हो है। ओके, चेन्ज जिरो आएको हो, इन्क्रिज जिरो आएको, पहिला जति थियो प्रफिट त्यति नै छ। सो त्यही भएर एक्स्ट्रा मेहनत किन गर्ने त्यो कुरा हो है। सो त्यति हो है। सो यहाँ हेर्नुहोस् न, यो तपाईँलाई सोधेको के थियो बी नम्बरमा? म if you are owner of the Tasty Cheese Company, would you stay at the price? Yes, we would stay at the price leadership, होइन? Yes, we would stay at the price leadership model, होइन? Since we are getting profit even after increase in cost, so we would stay at the model. ठिक छ।
यो कुरा। त्यसै सी नम्बरमा के छ? सी नम्बरमा let Nepal Cheese Factory sets the strategy of removing Tasty Cheese Company from the market भनेर भनेको छ। Is it easy task to remove rival from the market to NCF? Give your critical comment भनेर भनेको छ। सो तपाईँले के भनेको छ? Let Nepal Cheese Factory sets the strategy for removing Tasty Cheese भनेर भनेको छ। सो के यो इजी हुन्छ? फ्याक्टर चेकको लागि प्रफिट is equal to क्युबाट भाग is always dot of Q स्क्वायरवाला भाग। Example from this 4000 minus 20 2000 is equal to 300. Okay बिट्टुजी, मैले हजुरको क्वेसन अलि बुझिनँ होइन, एकचोटि मलाई पठाउनु होला पर्सनल म्यासेज, म रिप्लाई गरौँला होइन। ओके, हल्का मैले बुझिनँ। सो यहाँ हेर्नुहोस्, यहाँ तपाईँलाई के सोधेको छ? Let Nepal Cheese Factory sets the strategy of removing Tasty Cheese Company भनेर भनेको छ होइन। So from the market, it is easy task to remove rival from the market, is it NCF? अब यो भनेको जस्तै नेपाल यिनीहरूको कस्ट भनेको कम छ, नेपाल चिज फ्याक्ट्रीको कस्ट भनेको अपरेटिङ कस्ट भनेको यहाँ कम छ भनेर हामीलाई दिएको छ। सो यदि हटाउन चाहन्छ भनेपछि हटाउन त सक्छ, तर सजिलो छैन। किन सजिलो छैन? किनकि टेस्टी चिज कम्पनीले पनि केही समयको लागि त तिनीहरूले क्यापिटल रिजर्भमा राखेको होला कि लस आउन सिचुएसन आउन सक्छ। सो लसमा पनि यत्रो मेहनत हामीले फ्याक्ट्रीहरू सेटअप गरेको छौँ, यतिकै त बिजनेस छोडेर भागिहाल्दैन नि त, कतिसम्म चलाउन सक्छ। सो त्यही भएर मार्केटबाट गायब गर्नको लागि इजी छैन, त्यो टास्क भनेको इजी छैन है। यस फोर्थ प्राइसिङ थ्योरी ओके है। सो त्यही भएर यो मार्केटमा हटाउनको लागि, राइभललाई हटाउनको लागि इजी टास्क चाहिँ होइन, तर यदि यिनीहरूले चाहियो भने सो लङ रनमा चाहिँ हटाउन सक्छ। सर्ट रनमा चाहिँ इजी छैन, तर लङ रनमा चाहिँ यिनीहरूले हटाउन सक्छ, किनकि यिनीहरूको अपरेटिङ कस्ट भनेको कम छ र कति बेला हटाउन सक्छ, जब तिनीहरूको मार्जिनल कस्ट भन्दा यिनीहरूले प्राइस नै सेट कम गरिदिन्छ होइन। जस्तै marginal cost equal to price हुन्छ नि त फलोवरवालाको। सो त्यही भएर मार्जिनल कस्ट भन्दा यदि यिनीहरूले प्राइस कम सेटअप गरिदियो भने तिनीहरूको त लस हुन्छ। सो केही वर्ष तिनीहरूले थाम्न सक्ला, तर केही वर्षपछि तिनीहरू गायब भइहाल्छ, किनकि लस कति रिकभर गर्नु होइन, लस अब कति उठाउनु। सो त्यही भएर लङ रनमै यस्तो भयो भने त्यो सेटअप गर्न मिल्दैन। जस्तै इक्जाम्पलको लागि जियोले गरेको थियो है। जस्तै इन्डियामा तपाईँहरूलाई थाहा छ, हामी 2018मा हो, 2018मा जियोले चाहिँ जति पनि एयरटेलहरू, यो आइडियाहरू, भोडाफोनहरू एकदमै महँगो थियो होइन, एकदमै महँगो थियो र कल रेटहरू पनि महँगो थियो। सो त्यही भएर चाहिँ जियोले के गरिदियो, 4 महिनाको लागि फ्री सिम दियो सबैलाई र 4 महिनाको लागि total internet free, total call free है। र त्यो इन्डियामा के छ भनेपछि कन्ज्युमर कोर्टलाई केस गर्न मिल्छ होइन। यदि तपाईँले अर्को कम्पिटिटरलाई चाहिँ हेप्न खोज्नु भएको छ या कम्पिटिटरलाई डुबाउन खोज्नु भएको छ होइन, त्यसले गर्दाखेरि कन्ज्युमर कोर्टमा केस गर्न मिल्छ। अब तिनीहरूले केस पनि गर्यो, कति कम्पनीहरू त डुब्यो नि त होइन। अहिले एयरटेल जो जो ठुलो ठुलो कम्पनीहरू थियो तिनीहरू त बच्यो, तर आइडिया जस्तै आइडिया भयो, अरू यस्तो कति थियो म त नाम पनि बिर्सेँ, तिनीहरू डुबेर गयो, अब नाम पनि सुनिँदैन होइन। सो त्यही भएर तिनीहरूले कन्ज्युमर कोर्टमा केस गर्यो र केस गरेपछि जियोले के भनेर डिफेन्ड गर्यो आफूलाई कन्ज्युमर कोर्टमा कि कन्ज्युमरलाई घाटा हुन भएन, र त्यो पनि हो होइन। अब कन्ज्युमरलाई घाटा हुन भएन, कन्ज्युमरलाई घाटा भयो भने बल्ल त कसैले मलाई केस गर्न मिल्छ नि त। मैले त लस थामी थामी कन्ज्युमरलाई प्रफिट दिइरहेको छु। कन्ज्युमर कोर्ट तपाईँको मेन उद्देश्य के हो त? कन्ज्युमरलाई फाइदा गर्ने। सो कन्ज्युमरलाई त फाइदा नै भइरहेको छ। हामीले आफ्नो कम्पिटिसन घटाएर भन्नाले लस इन्कर गरेर कम्पिटिसन घटाएको छौँ, हामीले त केही पैसै कमाएको छैनौँ। मोनोपोली थोरै राखेको हामीले, हाम्रो मोनोपोली थोरै हो, मार्केटमा त सबैको मोनोपोली थियो होइन। हामीले त आफ्नो लस गरेर कन्ज्युमरलाई बेनिफिट पुर्याएको छौँ। सो त्यही भएर तिनीहरूले त्यो आर्ग्युमेन्टमा चाहिँ केस पनि जित्यो र राम्ररी जित्यो है। सो त्यही भएर पछि तिनीहरूले अब कति कम्पिटिटर नै हट्यो र त्यसपछि अब पछि पछि तिनीहरूले प्राइस पनि बढाउन थाल्यो है। च्याप्टर वानसँगै सिमिलर रहेछ, यस च्याप्टर वानसँगै सिमिलर छ। डेरिभेटिभको कन्सेप्ट भनेको च्याप्टर वानसँगै, च्याप्टर वान च्याप्टर टू डेरिभेटिभको जहाँ कन्सेप्ट आउँछ त्यो सबैको सिमिलर नै हुन्छ है, सबैको लगभग सिमिलर नै हुन्छ यस है। सो यो 3 नम्बर तपाईँले लेख्न सक्नुहुन्छ।
हैन? एक्सप्लेन गर्न सक्नुहुन्छ? यो 3 नम्बर, यो लजिक मैले एक्सप्लेन गरिदिएँ, तपाईँहरूले एक्सप्लेन गर्न सक्नुहुन्छ। Explained and class, write in your own words. ठिक छ, यसको एक ग्रुपमा लेखेर सेयर गरिदिनुहोस् हैन, नत्र जे भनेको छ त्यो लेख्दा पनि भइहाल्छ। भन्नाले हटाउन सक्छ तर लङ रनमा, सर्ट रनमा सजिलो चाहिँ छैन, किनकि राइभल कम्पनीहरूले पनि केही समयको लागि क्यापिटल त रिजर्भमा हालेको हुन्छ, यस्तो सिचुएसनहरू आउन सक्छ भनेर हो कि त्यो कुराहरू लेखिदिनु है। हस्, आजको लागि त्यसो भए यति नै गरौँ र तलको क्वेसनहरू तपाईँको होमवर्क हो है, यो होमवर्क हो र यो पनि होमवर्क हो, यति। हस्, आजको लागि प्र्याक्टिस क्वेसनहरू यसैमा छ। यो 44 र 45 भनेको होमवर्क हो, बाँकी क्लास भोलि गर्छौँ है त। भोलि टन्नै प्र्याक्टिस क्वेसनहरू पाउनुहुन्छ है। हस्, good night everybody, see you tomorrow, bye bye. र नेक्स्ट क्लासमा भेटौँ मैले स्टार्टमा।